आज मङ्सिर 22 गते सोमबार साताको दोस्रो कारोबार दिन। आजको सेयर बजारमा झिनो गिरावट आएको छ। करिब 3 अङ्कले घटेर नेप्से इन्डेक्स 2606 बिन्दु आसपासमा आइपुगेको छ। 4 अर्ब 67 करोड हाराहारीको कारोबार भएको छ। आजको सेयर बजारको अवस्था के कस्तो रहेको छ, विभिन्न टाइम फ्रेममा विभिन्न टेक्निकल टुल्सहरूको अवस्था के कस्तो रहेको छ, टेक्निकल्ली नेप्सेको मुभमेन्ट के कस्तो रहेको छ समीक्षा गर्नको लागि सधैँ आज पनि नेप्से एनालाइसिस लिएर म उपस्थित भइसकेको छु। नमस्ते, म हरि लामिछाने, स्मार्ट स्टक नलेज युट्युब च्यानलमा हजुरहरूलाई हार्दिक स्वागत गर्दछु। डिस्क्लेमर, यो भिडियो नितान्त इन्फर्मेटिभ तथा एजुकेसनल पर्पोजले तयार गरेको हुँदा यस भिडियोको आधारमा आफ्नो ट्रेडिङ स्ट्राटेजी नबनाउनको लागि हार्दिक अनुरोध गर्दछु। स्टडीको लागि, कम्पेरिजनको लागि र रिफरेन्सको लागि मात्र यो भिडियो प्रयोग गर्नको लागि रिक्वेस्ट गर्न चाहन्छु। स्क्रिनमा नेप्सेको प्राइस चार्ट देख्न सकिन्छ। आज पनि नेप्सेमा एउटा बेरिस क्यान्डल नै बनेको छ। दुई दिन चाहिँ अगाडि दुई दिन चाहिँ ठुलो ठुलो बेरिस क्यान्डल बनेको थियो, आज चाहिँ सानो बेरिस क्यान्डल बनेको छ। एक हिसाबले हामीले हेर्दा चाहिँ तेज घटिरहेको बजार अलिकति के रेस्ट गरेको रूपमा पनि लिन सकिन्छ र कारोबार रकम चाहिँ हिजो अस्तिको भन्दा कम नै छ। 20 दिनको एभरेज कारोबार रकमभन्दा पनि कम नै छ। 4.5 अर्बभन्दा थोरै माथिको कारोबार छ र बजार घट्दै जाँदा चाहिँ कारोबार रकम घट्नुलाई चाहिँ हाम्रो नेप्सेमा चाहिँ सामान्य रूपमा लिन सकिन्छ। अब आजको इन्टरडे चार्ट हेर्नु, मार्केट ओपन भए लगतै सुरुवाती चरणमा तेज घटेको थियो र सुरुमा जुन घट्यो त्यो नै डे लो क्रिएट भएको देखिन्छ। त्यसपछि भने बजार एग्रेसिभली केही राइज हुने अथवा रिकभर गर्ने प्रयास चाहिँ गरेको थियो, तर माथि गएर एउटा डे हाई क्रिएट गरेको देखिन्छ। त्यसपछि भने बजार केही करेक्सन लिएर फेरि माथि जाँदा अगाडिको हाईलाई पार गर्न नसकेपछि चाहिँ बिस्तारै घट्दै घट्दै बजार तल आएको देखिन्छ। अन्तिममा केही पोइन्ट चाहिँ सुधार भएर डेलोबाट चाहिँ केही पोइन्ट सुधार भएर बन्द भएको देखिन्छ, जम्मा 3 पोइन्टले मात्र घटेको चाहिँ देखिन्छ। र आजको मार्केटलाई चाहिँ एउटा साइडवेज मार्केटको रूपमा लिन सकिन्छ, किनभने एउटै लेभलमा चाहिँ बजार तलमाथि गरिरहेको देखिन्छ। र ट्रेन्ड चाहिँ के छ भनेर हेर्छ भने लोवर टाइम फ्रेममा ट्रेन्ड चाहिँ अहिले तत्काल त्यति राम्रो देखिँदैन। अहिले लोवर टाइम फ्रेमको ट्रेन्ड भनेको चाहिँ बजार चाहिँ तल, एउटा लोभन्दा अर्को लो तल, अर्को लोभन्दा तल, अर्को लो तल, एउटा डाउन साइडको चाहिँ च्यानल छ। र लोवर टाइम फ्रेममा हामीले हेर्छौँ भने मार्केट कस्तो अवस्थामा छ भन्दा माथिबाट तल चाहिँ घट्दो क्रममा यसरी माथिबाट तल चाहिँ डाउन गइरहेको अवस्थामा, यो अवस्थामा चाहिँ मार्केटलाई इन्टरप्रेट गर्न सकिन्छ। मार्केट अहिले 5 मिनटको टाइम फ्रेममा चाहिँ घटिरहेको अवस्थामा चाहिँ देखिन्छ। र अब यदि हामी 15 मिनट्स टाइम फ्रेममा जान्छौँ, 15 मिनट्स टाइम फ्रेममा मार्केट चाहिँ अहिले एउटा करेक्सनको फेजमा रहेको चाहिँ देखिन्छ। र यसरी बजार चाहिँ माथिबाट तल चाहिँ यसरी घट्दै तलतिर आइरहेको एउटा करेक्सनको फेजमा रहेको चाहिँ देखिन्छ। यो करेक्सन नर्मल मात्र हुन्छ कि भन्ने हिसाबले पनि इन्टरप्रेट गर्न सकिन्छ, जबसम्म मार्केटले चाहिँ अगाडिको प्रिभियस लो भनेको 2530 आसपासमा रहेको छ, 2530 भन्दा तल मार्केट नजाँदासम्म चाहिँ मार्केटलाई माथितिरै फर्किन्छ कि फेरि भन्ने हिसाबले लिन सकिन्छ। यसको पछाडिको सिम्पली लजिक भनेको चाहिँ मार्केटले अगाडिको हाईलाई पार गरेर हायर हाई बनाएको हुनाले यो तल आइरहेको मुभ चाहिँ करेक्सनको लागि आएको हुन सक्ने र फेरि पनि बजार चाहिँ माथितिर जान्छ कि भन्ने हिसाबले इन्टरप्रेट गर्न सकिन्छ। तर यहाँ नोटिसेबल कुरा चाहिँ के छ भने मार्केट एक लेभलमा बढिसकेपछि अगाडिको हाईभन्दा माथि जाने क्रममा मार्केटले चाहिँ धेरै एउटा चाहिँ मोमेन्टम लुज गरेको थियो, अगाडिको हाईभन्दा माथि जानलाई धेरै नै कठिन भएको थियो। त्यसपछि मार्केटले एउटा इम्पल्सिभ डाउन मुभ दियो। लामो समय मार्केट साइडवेज बसेर चाहिँ माथि जान नसकेपछि तल ब्रेकडाउन गरेको हुनाले यो करेक्सन अझै लम्बिन सक्ने चान्सेसहरू चाहिँ रहन सक्छ। अहिले करेन्ट सिनारीमा के छ त भन्ने सन्दर्भमा चाहिँ मार्केटले चाहिँ एक लेभलमा घटिसकेपछि आज मार्केट अलिकति साइडवेज बसेको छ। यसले अहिलेसम्म कुनै एउटा रिभर्सलको प्याटर्न चाहिँ देखाएको चाहिँ छैन, तर इन्टरनल स्ट्रक्चरमा मार्केट साइडवेज बसेको हुनाले थोरै केही मार्केट इन्टरनली केही माथितिर थोरै थोरै जान सक्ने चान्सेस रहे पनि फेरि बजार यसरी तलै झर्न सक्ने पोटेन्सियल चाहिँ रहन सक्छ। यसरी चाहिँ हामीले हेर्न सक्छौँ। सो 15 मिनट्स टाइम फ्रेममा मार्केट क्लियरली एउटा करेक्सनको फेजमा रहेको नै देखिन्छ र मार्केट 15 मिनट बुलिस भएको हुनाले यो केही तल आइसकेपछि चाहिँ एउटा मुभ माथितिर जान सक्ने अपेक्षा गर्न सकिन्छ। र आवरली टाइम फ्रेममा जाउँ। आवरली टाइम फ्रेममा पनि मार्केट अहिले एउटा करेक्सनको फेजमा रहेको देखिन्छ। सो आवरली टाइम फ्रेममा पनि मार्केट यसरी माथिबाट तल चाहिँ एउटा घट्दो क्रममा एउटा करेक्सनको फेजमा रहेको चाहिँ देखिन्छ र यो करेक्सन कम्प्लिसन भएको इन्डिकेसन चाहिँ मिलिसकेको छैन। तर यो हामीले पछिल्लो लेटेस्ट मार्केट हेर्ने भने market side by side candle बनिरहेको देखिन्छ र तलबाट चाहिँ प्राइस रिजेक्सन हुँदै मिन्स तल आउने बित्तिकै इमिडिएटली माथि फर्केको टाइपको चाहिँ इन्डिकेसनहरू चाहिँ देखिएको छ। यसले गर्दा बजारले चाहिँ थोरै केही अब माथिबाट तल एक घटिरहेछ, सो पुल ब्याक गएको छैन भनेपछि एउटा पुल ब्याक मुभ चाहिँ माथितिर एक्सपेक्ट गर्न सकिन्छ भन्ने खालको चाहिँ यो क्यान्डलस्टिक सेटअपहरू हेर्दा चाहिँ देखिन्छ। तर ओभरअलमा बजारले करेक्सन कम्प्लिसन भइसकेको अहिलेसम्म इन्डिकेसन चाहिँ दिएको छैन। मार्केट अझै पनि तलतिर आउन सक्ने पोटेन्सियल चाहिँ देखिन्छ। सो आवली टाइम फ्रेममा अझै पनि बजार चाहिँ यसरी तलतिर आउन सक्ने प्याटर्नहरू चाहिँ देखिन्छ। अझै विशेष गरी हामी डेली टाइम फ्रेम हेर्छौँ भने डेली टाइम फ्रेममा बजार चाहिँ माथिबाट तल चाहिँ एउटा करेक्सनको फेजमा यसरी एउटा राइज गर्यो, त्यसरी करेक्सन दिएर माथि जाँदै थियो र माथिबाट चाहिँ एउटा स्ट्रङ सेल इन्डिकेसन दिँदै बजार चाहिँ तल आएको हुनाले यो करेक्सन चाहिँ अझै थप लम्बिने हो कि भन्ने चाहिँ एक्सपेक्ट गर्न सकिन्छ। र आजको क्यान्डल चाहिँ एउटा बेस टाइपको बनाएको छ। हिजो अस्ति अलि इम्पल्सिभ घटेको हुनाले आज थोरै केही रेस्ट गरेको हुन सक्ने रूपमा चाहिँ लिन सकिन्छ। र 2600 भनेको एउटा राउन्ड फिगर पनि हो र हरेक 00 पोइन्टमा चाहिँ मार्केटले प्राय एउटा रियाक्सन पनि देखाइरहेको हुन्छ। सो त्यही हिसाबले केही साइडवेज बसेको हुनसक्छ। अल्टिमेटली रिभर्सलको क्यान्डल चाहिँ हो, आज बजारले केही मार्केटलाई रिभर्स गर्न सक्ने, यहाँबाट माथितिर लान सक्ने क्यापासिटी चाहिँ राख्छ, तर त्यो चाहिँ भ्यालिड नहोला कि भन्ने टाइपले चाहिँ इन्टरप्रेट गर्न सकिन्छ। किनभने माथिबाट चाहिँ बजारले चाहिँ तलतिरको ट्र्याक बनाउँदै तल झरेको छ, मिन्स एउटा चाहिँ डाउन मुभ दियो, एउटा थोरैकै माथि जान खोज्दा माथि जान नसकेर चाहिँ तल आएको हुनाले यो करेक्सन अलिकति लम्बिन सक्ने चाहिँ आकलन गर्न सकिन्छ। र यो करेक्सन चाहिँ 2550 देखि 2560 को लेभलसम्म चाहिँ आउँछ कि भन्ने हिसाबले इन्टरप्रेट गर्न सकिन्छ। कन्क्लुजन र इन्फर्मेसन राख्ने नै छु। त्योभन्दा अगाडि यदि हजुरहरू एडभान्स लेभलको टेक्निकल एनालाइसिसको कोर्स गर्न चाहनुहुन्छ भने, विशेष गरी स्मार्ट मनी कन्सेप्ट SMC सिक्न चाहनुहुन्छ भने सम्पर्क गर्नुहोला। साथै मेरो सल्लाहमा सेयर खरिद बिक्री गर्न चाहनुहुन्छ, एज अ एडभाइजरमा पनि मलाई लिन चाहनुहुन्छ भने लाइभ मार्केटमा लाइभ टेक्निकल चार्ट हेर्दै सेयर इन्भेस्ट गर्न इन्ट्रेस्टेड हुनुहुन्छ भने कृपया सम्पर्क गर्नुहोला। स्क्रिनमा नम्बर छ 9863805861, कल, मेसेज अथवा वाट्सएप गर्न सक्नुहुनेछ। साथै मार्केट रिलेटेड विभिन्न टिप्स र इन्फर्मेसन, मार्केटको क्विक र सटिक एनालाइसिस, मार्केट रिलेटेड आफ्नो ओपिनियनहरू आफ्नो टिकटक र फेसबुक पेज मार्फत राख्दै आइरहेको छु। सो यदि हजुरहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने कृपया टिकटक र फेसबुक पेजमा पनि फलो गर्नुहोला भन्न चाहन्छु। स्मार्ट स्टक नलेज भनेर सर्च गर्न सक्नुहुन्छ अथवा यो भिडियोको डिस्क्रिप्सनमा लिङ्क छ, त्यो लिङ्कबाट पनि डाइरेक्टली जोइन गर्न सक्नुहुन्छ। अब कन्क्लुजन राख्नुभन्दा अगाडि एउटा इन्फर्मेसन नै राख्न चाहन्छु। मार्केटमा चाहिँ पार्टिकुलर स्टक हेरेर चाहिँ ट्रेड गर्नु राम्रो हुन्छ। यो मैले दिनौँ जस्तो हिजो आज भन्दै आइरहेको छु, किनभने पहिलाको जस्तो नेप्सेको अवस्था अहिले छैन। नेप्से घट्दा पहिला सधैँ म्याक्सिमम् स्टक्सहरू घटिरहेको हुन्थे, कोही साइडवेज बस्ने त्यो अलग कुरा होइन भने म्याक्सिमम् नेप्से इन्डेक्सलाई फलो गर्दै बजार घटिरहन्थ्यो, बजार बढ्दा पनि त्यही हिसाबले बढ्ने गर्छन्। अहिले चाहिँ बजार घटिरहँदा पनि कतिपय स्टक्सहरूले चाहिँ राम्रो पर्फर्मेन्स गरिरहेको देखिँदा सो त्यो अनुसार पनि हामीले आफ्नो रणनीति बनाउनु पर्ने भएको हुनाले मार्केटमा अलिकति गहन अध्ययन अनुसन्धान गर्न जरुरी छ, स्टडी गर्न जरुरी छ र त्यही अनुसार आफ्नो ट्रेडिङ स्ट्राटेजी बिल्डअप गर्न जरुरी छ। पार्टिकुलर स्टक हेरेर, पार्टिकुलर स्टकको चार्ट हेरेर विभिन्न क्राइटेरियाहरू हुन्छ स्टक सेलेक्सनको, त्यो फुलफिल गरेर स्टडी गरेर अगाडि बढ्नु होला भन्न चाहन्छु। ओभरअल नेप्सेले चाहिँ अहिले तत्काल केही साइडवेज मुभ नै समाउन सक्ने अथवा स्टिल केही माइनर करेक्सनमा जान सक्ने चान्सेसहरू चाहिँ देखिन्छ। 5 मिनटले र 15 मिनटले चाहिँ मोमेन्टम लुज गरेको छ, तर करेक्सनको फेजमा मोमेन्टम लुज गरेको। आवली टाइम फ्रेम पनि अन्डर करेक्सन नै छ, डेली टाइम फ्रेम पनि अन्डर करेक्सन नै छ। कुनै पनि किसिमको रिभर्सलको इन्डिकेसन चाहिँ देखिएको अहिले तत्काल छैन र बजार चाहिँ अहिले तत्काल माथितिर जाने चान्सेस चाहिँ कम देखिन्छ। तर नेप्से माथि नगए पनि केही स्टक्सहरू माथि जान सक्छ र नेप्सेको ओभरअल चाहिँ कस्तो हुनसक्छ भने चाहिँ करेक्सनमा जान्छ, तर इमिडिएट कस्तो हुनसक्छ मैले आफ्नो फेसबुक पेज मार्फत चाहिँ केही समय अगाडि नै नेप्से तत्काल धेरै माथि वा धेरै तल नजान सक्छ, त्यही हिसाबले पार्टिकुलर स्टक हेरेर चाहिँ आफ्नो ट्रेड गर्नु होला भन्ने हिसाबले चाहिँ एउटा सजेस्ट गर्दै थिएँ। सो र यो अगाडि नै एउटा चाहिँ एनालाइसिस के राखेको थिएँ, मार्केट जब यहाँबाट यसरी चाहिँ तेज घटेर आयो, त्यसपछि एउटा माथितिर मुभ दिएर जब यहाँ डबल बटम टाइपको प्याटर्नबाट माथि जाँदै थियो, अब मार्केटको विभिन्न कुराहरू हेर्दाखेरि तत्काल माथितिर जान सक्ने मुभ, माथिको मुभ चान्स कम देखिएको हुनाले माथितिरको मुभ कुरा गर्न मिलेन। तर मार्केट चाहिँ यहाँ डबल बटम बनाइसकेको जस्तो प्याटर्न देखिएको हुनाले तत्काल इमिडिएटली तलतिर जान नसक्ने भएको हुनाले मार्केट चाहिँ केही साइडवेज बस्न सक्छ भन्ने हिसाबले अगाडिदेखि नै एनालाइसिस गर्दै थिएँ। यो चाहिँ यस्तो हुन्छ कि भनेर त्यो कुराहरू चाहिँ सबै रफली हो, सो रफली यो कुराहरू हुनसक्छ भनेर चाहिँ सेयर गर्दै थिएँ। ओभरअल अहिले पनि त्यही कुरा सेयर गर्न चाहन्छु। तत्काल मार्केट 2500 भन्दा 2470 भन्दा तलतिर पनि नजाने र तत्काल माथि जानको लागि त अहिले नेप्सेलाई तत्काल गाह्रै छ। सो माथितिर पनि नजाने, यसरी नै तलमाथि तलमाथि गर्दै नेप्से चाहिँ केही समय खेल्छ कि भन्ने हिसाबले लिन सकिन्छ। अहिले तत्काल बजार यो तल आउने क्रममा 2550 आसपासबाट फेरि एउटा माथितिर मुभ जाने, फेरि तल आउने, यो टाइपले नै अगाडि बढ्छ कि भन्ने खालको चाहिँ देखिन्छ। त्यसपछि कुनै एउटा चाहिँ यसलाई यो साइडवेजलाई ब्रेकआउट गरिसकेपछि अनि त्यसपछि अरू कुराहरू हेरौँला। त्योभन्दा पनि बेटर अप्सन चाहिँ नेप्से इन्डेक्स हेरेर भन्दा पनि पार्टिकुलर स्टक हेरेर ट्रेड गर्नुभयो भने पक्कै पनि राम्रो हुनसक्छ भन्ने कुरा सेयर गर्दै मेरो एनालाइसिस मन परिरहेको छ भने भिडियोमा एक लाइक गरिदिनु होला। मलाई केही सल्लाह सुझाव अथवा प्रतिक्रिया कमेन्ट मार्फत दिन सक्नुहुनेछ। पहिलो पटक यो भिडियो हेर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर नियमित रूपमा जोडिनु होला भन्दै आजको भिडियो इन्ड गर्न चाहन्छु। हवस् त, धन्यवाद, नमस्ते।